नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा इरान र इजरायलले युद्धविराम उल्लङ्घन गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आक्रोश व्यक्त।
I'm not happy with Iran either, but I'm really unhappy with Israel going out.
म इरानसँग पनि खुसी छैन, तर बिहानै सहमति विपरीत गएको इजरायलसँग साँच्चीकै बेखुसी छु।
विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित। यो वर्षको बजेट समग्रमा कस्तो देखिन्छ?
विगतको तुलनामा यथार्थ फरक छ। राम्रोसँग सरकार लाग्ने हो भने बजेट कार्यान्वयनमा आउन सक्छ।
अर्थविज्ञ केशव आचार्यसँग कुराकानी। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले घोषणा गरेको युद्ध विराम उल्लङ्घन गरेकामा इजरायल र इरान दुवैको चर्को आलोचना गरेका छन्। कडा शब्द प्रयोग गर्दै उनले लामो समय सशक्त लडाईँ गरेका दुई देशलाई के गरिरहेका छौँ भन्ने थाहा नभएको टिप्पणी गरे। इजरायलले इरानको रेडारमाथि सानो हमला गरेको जनाएको छ। बीबीसी संवाददाता वीरा डेभिस भन्छन्,
Israeli jets are in the skies above us now.
इजरायली विमानहरू आकाशमा देखिन्छन्, तिनले के गरिरहेका छन् त्यो हामीलाई थाहा छैन।
What they are doing, we don't know. Perhaps they're just monitoring
सायद तिनले निरीक्षण गरिरहेका छन्, सायद अभियानका लागि जाँदैछन् अथवा अभियानबाट फर्कँदैछन्। बीबीसी संवाददाता वीरा डेभिस। इरानी सञ्चार माध्यमहरूले तेहरानदेखि उत्तरमा पर्ने दुईवटा नगरमा विस्फोटहरू भएका जनाएका छन्। इजरायलले गाजामा खानेकुरालाई अस्त्र बनाएको भन्दै संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले त्यो एउटा युद्ध अपराध भएको जनाएको छ। उसले भनेको छ, गाजामा व्याकुल र भोकग्रस्त मानिसहरूसँग कि भोक भोकै मर्ने कि खानाका निम्ति ज्यान जोखिममा पार्ने अमानवीय विकल्प रहेको देखिन्छ। आज फेरि दुईवटा छुट्टा छुट्टै इजरायली हमलामा कम्तीमा 45 जना मारिएका विवरणमा जनाइएको छ। एउटा घटनामा सहायता लिन चाहिरहेका 20 जना र अर्कोमा कम्तीमा 25 जना मारिएका छन्। जर्मन चान्सलर फ्रेडरिक मेर्ट्सले इजरायली र अमेरिकी कदमपछि परमाणु अस्त्र बनाउने आफ्नो लक्ष्यबाट इरान पछि हट्ने आफ्नो विश्वास रहेको बताएका छन्। फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोले गोप्य रूपमा इरानले परमाणु अस्त्र बनाउन सक्ने जोखिम रहेकोले ऊ वार्तामा रहन आवश्यक रहेको उल्लेख गरेका छन्। कतारका नेताले अमेरिका र इरानलाई परमाणु वार्ता अविलम्ब सुरु गर्न आग्रह गरेका छन्। द नेदरल्यान्ड्समा दुई दिने शिखर बैठक चलिरहँदा उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुखले उक्त संगठनप्रति अमेरिकी प्रतिबद्धताबारे सदस्य राष्ट्रहरूलाई आश्वस्त पार्ने कोसिस गरेका छन्। मार्क रुटले साझेदार मुलुकहरूलाई धेरै तनाव नलिन आफूले सुझाव दिएको बताए। यद्यपि रक्षा खर्च बढाउने र त्यस सम्बन्धी उद्योगलाई प्रवर्धन गर्ने योजनामा काम गर्न उनले सुझाएका छन्। नेटोका सदस्य राष्ट्रहरूले आगामी दशकमा वार्षिक कुल गार्हस्थ उत्पादनको 5% मुख्य प्रतिरक्षा र सीमा सुरक्षामा खर्च गर्ने विषयमा प्रतिबद्धता जनाउने अपेक्षा गरिएको छ। र अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले उत्तर पश्चिमी वजिरिस्तानमा निरन्तर जसो गर्दै आइएका ड्रोन हमलाहरूबारे निष्पक्ष छानबिन गर्न पाकिस्तानी अधिकारीहरूलाई आग्रह गरेको छ। यो वर्ष मात्र अहिलेसम्म ड्रोन हमलाबाट 17 जनाको ज्यान गएको छ। सर्वसाधारणको ज्यान जाने गरी भइरहेका ड्रोन हमलाहरूबाट अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको एमनेस्टी इन्टरनेसनलले उल्लेख गरेको छ। सरकारी अधिकारीहरूले घटनाका लागि तालिबानलाई जिम्मेवार ठहर्याउँदै आएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। इरान र इजरायलले युद्धविराम उल्लङ्घन गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रोश व्यक्त गरेका छन्। खास गरी इजरायलसँग आफू बेखुस भएको भन्दै उनले थप आक्रमणहरू नगर्न उसलाई चेतावनी पनि दिएका छन्। युद्धविराम घोषणापछि ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग टेलिफोन संवाद गरेका छन्। इजरायलले इरानी रेडारमाथि प्रहार गरेको बताउँदै दुई नेताहरूबीच कुराकानी भएपछि थप आक्रमणहरू नगरेको दावी गरेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
आफूले घोषणा गरेको युद्धविराम केही घण्टा पश्चात उल्लङ्घन भएपछि ट्रम्प आक्रोशित बनेका विवरणहरूमा जनाइएको छ।
The नेदरल्यान्ड्सको the हेगमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको शिखर बैठकमा सहभागी हुन निस्कनु अघि पत्रकारहरूसँग कुरा गर्दै उनले इजरायल र इरान दुवैको कडा शब्दमा आलोचना गरे। उनले भने, म इरानसँग पनि खुसी छैन, तर बिहानै सहमति विपरीत गएको इजरायलसँग साँच्चीकै बेखुसी छु।
I'm not happy with Iran either, but I'm really unhappy with Israel's going out.
दुई देशले लामो समयदेखि चर्को लडाईँ गरिरहेका छन्, तर आफूले के गरिरहेका छौँ भन्ने कुरा उनीहरूलाई थाहा छैन। युद्धविराम लागू भएको केही घण्टा नबित्दै त्यसको दिगोपनालाई लिएर अन्यल उत्पन्न भएको छ। इरानले युद्धविराम उल्लङ्घन गरेको भन्दै इजरायली रक्षामन्त्री इसरायल कात्सले त्यसको कडा प्रतिवाद गर्न सेनालाई आदेश दिएको बताए। उनकै शब्दमा इरानले गरेको युद्धविराम उल्लङ्घन विरुद्ध तेहरानको मुटुमा रहेका निशानाहरूमा सघन प्रहार गरेर कडा प्रतिवाद गर्न आदेश दिएको कात्सले जारी गरेको एउटा विज्ञप्तिमा उल्लेख छ। उल्लङ्घनका घटनाले युद्धविराममाथि अनिश्चय उब्जाएको जेरुसलेम स्थित बीबीसी संवाददाता ड्यान जोन्सनले बताएका छन्। उनका अनुसार तेहरानले क्षेप्यास्त्र प्रहार गरेको अस्वीकार गरेको छ। हामीलाई थाहा छैन त्यो कसरी प्रहार भयो, कतै कुनै गल्ती भयो वा अन्य केही कारण छन्, तर यसलाई वरिष्ठ अधिकारीहरूले युद्धविरामको उल्लङ्घन मानेका छन्, जोन्सनले भनेका छन्। इरानको तर्फबाट युद्धविराम उल्लङ्घन भएको इजरायलले बताइरहँदा तेहरानमा विस्फोटहरू भएका छन्।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए गनी अन्सारी। अब देशभित्रकै केही प्रसंग। जेठ 15 गते प्रतिनिधि सभामा प्रस्तुत भएर अर्थमन्त्री विष्णु पौडेलले पारित गर्न पेश गरेको विनियोजन विधेयकको प्रस्ताव बहुमतले पारित भएको छ। सरकारले आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट ल्याएको छ। यो बजेट आउँदो साउन 1 गतेबाट कार्यान्वयनमा आउनेछ। विनियोजन विधेयकका कतिपय विषयमा सत्ता पक्षकै र विपक्षका पनि कतिपय सांसदले असन्तुष्टि जनाएका थिए। यसै सन्दर्भमा हामीले अर्थविद केशव आचार्यलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, आज प्रतिनिधि सभाबाट पारित भएको बजेट समग्रमा तपाईलाई कस्तो लाग्यो?
खर्चको जुन यो बजेटको आकार छ त्यो र अनि राजस्वको वृद्धि दर चाहिँ विगतको तुलनामा यथार्थपरक छ। यो चाहिँ राम्रोसँग सरकार लाग्ने हो भने यो बजेट कार्यान्वयनमा आउन सक्छ।
प्रधानमन्त्रीले नै पनि आज संसदमा बजेटको कुरालाई लिएर सरकारले सकेसम्म सन्तुलित बजेट ल्याउने प्रयास गरेको छ भन्नुभयो होइन? तपाईलाई हेर्दाखेरि यो वर्षको त्यसो हो भने बजेट सन्तुलित यथार्थपरक नै लाग्यो।
हो, यो बजेट चाहिँ यो भनेको अनुसार होइन, 13 खर्ब चान्चुन राजस्व उठाउने, 19 खर्ब चान्चुन भनौँ करिब करिब 20 खर्ब खर्च गर्ने, 6 खर्ब जति ऋण परिचालन गर्ने, आन्तरिक र बाह्य ऋण भन्ने कुरा त्यो लक्ष्य अनुसार काम भयो भने यो आर्थिक वृद्धि दर होइन इत्यादि पुरा हुन सक्छ।
हजुर, अर्थमन्त्रीले चाहिँ आज संसदमा पहिला भनेकै कुरा दोहोऱ्याउँदै 6% आर्थिक वृद्धिको जुन लक्ष्य छ त्यो हासिल गर्छौँ भन्नुभएको छ।
त्यसैले
तपाईँ कस्तो देख्नुहुन्छ?
6% आर्थिक वृद्धि दर त्यति महत्वाकांक्षी होइन। र अहिले के देखिन्छ भने ब्याङ्कहरूमा व्यापक मात्रामा त्यो तरलता थन्किएर बसेको थियो। अहिले बिस्तारै निजी क्षेत्रले जाने कर्जा पनि बढेको छ, त्यसको वृद्धि दर पनि गत वर्षभन्दा बढेको छ। र यो सरकारले जुन अध्यादेश ल्यायो, अहिले भर्खरै त्यो राष्ट्र ब्याङ्कले केही सुधार गर्यो, त्यसले गर्दाखेरि चाहिँ 6% आर्थिक वृद्धि दर त्यति महत्वाकांक्षी होइन। फेरि कोरोना जस्तो भइदियो, भैँचालो जस्तो भयो भने त बेग्लै कुरा, अन्यथा त्यो चाहिँ प्राप्ति हुन्छ जस्तो लाग्छ मलाई।
कतिपय सत्ता पक्षकै दलहरूले पनि र विपक्षी दलहरूले पनि बजेटको कुरालाई लिएर जस्तो खर्च कटौतीको कुरा भयो, अनि त्यसपछि यो टेक एन्ड पे को कुरा भयो जुन जलविद्युतसँग सम्बन्धित छ, अनि 3 करोड भन्दा बढी रकम बजेटको कुरा पनि उठ्यो। तपाईँले हेर्दा यो विपक्षीहरूले उठाएका आवाजहरू अथवा बजेटबारे उठेका स्वरहरूलाई सम्बोधन गर्न चाहिँ सरकारले कतिको लागि परेको देख्नुभयो?
यो जुन टेक एन्ड पे भन्ने कुरा आएछ त्यसमा सबभन्दा ठुलो दल अब नेपाली काङ्ग्रेसले नै निकै ठुलो असहमति देखायो। अहिले अर्थमन्त्रीले अलिकति त्यसलाई सहजीकरण चाहिँ गर्न खोज्नु भएको हो। र यो टेक एन्ड पेमा पनि पछि मैले हेरेँ बजेटको दफा 227 मा के भनेको रहेछ भने रन अफ the river, बाढी आएको बेलामा धेरै बिजुली आउने, खडेरी परेको बेलामा पानी कम भएको बेलामा एकदम कम बिजुली आउने त्यसको मात्रै टेक एन्ड पे भनेको रहेछ। र यो जलाशययुक्त आयोजनाहरू जहाँ एकदम पानी जम्मा गरेर 12 महिना विद्युत निकाल्न सकिन्छ हाम्रो कुलेखानीको जस्तो, त्यस्तोमा चाहिँ टेक एन्ड पे भनेको छैन। एकदम किटान गरेर नै रन अफ the river कोमा चाहिँ टेक एन्ड पे गर्ने भनेर चाहिँ भनेको थियो। अब अहिले चाहिँ अर्थमन्त्रीज्यूले के भन्नुभयो भने विद्युतको उत्पादन र आन्तरिक खपत गर्ने अनि बाहिर निर्यात गर्ने त्यसको अवस्था हेरेर चाहिँ हामी व्यवस्था मिलाउँछौँ भनेर बजेटमा ल्याएको 227 बुँदालाई अलिकति सहजीकरण गरेर विपक्षी दलले उठाएको कुरामा पनि हामी यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अर्थमन्त्रीज्यूले यो जुन आज पारित भयो यो बजेट, यो चाहिँ एकदम मध्यमार्ग जस्तो लिनु भएको छ।
हजुर, अन्तिममा जस्तो यो बजेटमा सरकार चुक्यो चाहिँ कहाँ जस्तो लाग्छ?
चुक्यो कहाँ भने यो खर्च कटौतीतर्फ। अब हामी सङ्घीयतामा गइसक्यौँ, सङ्घले पहिलेदेखि विगतमा गर्दै आएका काम प्रदेश सरकार र स्थानीय सरकारलाई जिम्मा दिइसक्यो। त्यसैले सङ्घीय सरकारको आकार चाहिँ घटाउन एकदमै आवश्यक थियो। त्यो चाहिँ अहिलेको सरकारले, योभन्दा अगाडि शेरबहादुर देउवाको सरकारले, प्रचण्डको सरकारले कसैले पनि सङ्घीय सरकारको आकार घटाउने जुन संविधानले घटाउनु पर्छ भनेर भनेको छ त्यो चाहिँ गरेन। एउटा त्यो चुक्यो। र अर्को मलाई एकदम चित्त दुखेको, सातैवटा प्रदेशले प्रदेशको सांसदलाई 2-3 करोडदेखि 5-7 करोडसम्म मनखुसी खर्च गर्न बजेट दिए। अब यहाँ सङ्घबाट दिइँदैन भनियो र योजना आयोगले कार्यविधि नै बनायो। अब सङ्घले गर्ने भनेको 3 करोड भन्दा माथिको मात्रै आयोजना भनेर भनियो, तर यहाँ अलिकति चलाखी गरेर भन्ने कि अलिकति छटुवाई गरेर 34-35 अर्ब ड्याममा लगेर सहरी विकास मन्त्रालयमा राखेर त्यहाँ सहरी विकास मन्त्रालयको रातो किताबमा तपाईँले जानुभयो भने 1000को पनि योजना पाउनुहुन्छ, 1 लाखको योजना पनि पाउनुहुन्छ। त्यहाँनिर चाहिँ बेमानी नै भयो। अरू हिसाबले चाहिँ यो बजेट सन्तुलित नै छ भन्छु म।
उनी थिए अर्थविद केशव आचार्य। अब प्रतिनिधि सभासँगै जोडिएको अर्को विषय। सरकारले भिजिट भिसा प्रकरणबारे अनुसन्धानका लागि छानबिन समिति गठन गरे पनि त्यसमा विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले असन्तुष्टि जनाएका छन्। उनीहरूले अपराधलाई ढाकछोप गर्ने उद्देश्यले छानबिन समिति बनाइएको भन्दै आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका हुन्। गृहमन्त्री रमेश लेखकले भने भिजिट भिसा प्रकरणबारे छानबिनका लागि आफ्नै प्रस्तावमा सरकारले छानबिन समिति गठन गरेको बताए। सुनौ एउटा रिपोर्ट। हिजो बसेको मन्त्री परिषदको बैठकले भिजिट भिसा प्रकरणको छानबिन गर्न शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। तर छानबिन समितिको माग गर्दै आएका दुई विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले गृहमन्त्री नै संलग्न रहेको प्रकरणमा गृहमन्त्रीकै प्रस्तावमा समिति गठन भएको भन्दै अस्वीकार गरेर सदन बहिष्कार गरे। रासोपाका उपसभापति स्वर्णिम वाग्लेले भने,
जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग नै गठन हुनुपर्दछ वा अलिकति नीतिगत र प्रणालीगत कुराहरूमा ध्यान दिने हो भने सहकारी छानबिनकै मोडलमा संसदीय छानबिन समिति बन्नुपर्दछ। यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ।
त्यस्तै राप्रपाका सांसद ज्ञानबहादुर शाहीले पनि सरकारले गठन गरेको समितिमा असन्तुष्टि व्यक्त गरेका छन्।
के यो छानबिन समिति हुन सक्छ? अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट।
रासोपा र राप्रपाले अस्वीकार गरेको छानबिन समितिको 9 बुँदे कार्यादेशलाई आज गृहमन्त्री लेखकले सदनमा पढेर सुनाएका थिए। बजेटमाथिको छलफल पूरै बहिष्कार गरेका रासोपा र राप्रपाका सांसदहरू आज बजेट पारित हुँदा पनि संसदमा उपस्थित थिएनन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।